धेरै कुरा भनिसक्नुभयो सिनेमाको विषयमा। मूलत यही नै हो। मेरो पारिवारिक पृष्ठभूमि चाहिँ अलिकति फरक हो, यानि कि मेरो लाउरेसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध चाहिँ अलिकति लामो समयसम्म छैन, होइन। एउटा किस्सै छ, मेरो फ्यामिलीलाई चाहिँ लाउरे त्यति फाप्दैन भन्ने, किनभने मेरो काका बडा मेरो बाउले पनि ट्रेनिङ पश्चात सबै छोडेर हिँड्नुभएको। इन्डियन आर्मी पनि, नेपाल आर्मी पनि, नेपाल प्रहरी पनि, मेरो फ्यामिलीले चाहिँ त्यो फ्यामिली चाहिँ सबैले मेरो फाप्दैन भन्ने। अनि त्यो एउटा कहावत छ, धेरै पछि ब्रेक गरेँ मेरो बडाको छोरा है, यो लाउरेको कुरा चाहिँ। तर टोल छिमेकमा यो के भन्छ लाउरे परिवार नदेख्ने नेपाली समाजमा कमै होला, कमै छौँ हामी, होइन। पारिवारिक कथन त्यसभित्रको अघि पाउँछ दाइले बहादुरीको कथा अथवा आजभन्दा 30-40 वर्ष अगाडि सबैभन्दा सेक्योर एउटा सेटलमेन्ट भनेको त फिक्स मनी एउटा आउने बाटो, यो निकै ठुलो भूमिका छ नेपाली लाउरे भनेको, जो चाहिँ नि इन्डियन होस् अथवा सिङ्गापुर होस् प्रहरी अथवा युके आर्मी, उहाँहरूको कथा अथवा उहाँहरूको त्यो एउटा आकर्षण अथवा उहाँहरूले दिनुभएको योगदान एकदमै राम्रो छ। तर पारिवारिक कथन अलिकति फरक र पनि हुँदो रहेछ। यसका तौर तरिकाहरू त्यही होला, हामी सानो मिस्टेक, इमोसनका कुरा होला, घरिघरि प्रेमका कुराहरू होला, यी कुराले हाम्रो चलचित्रमा चाहिँ यो प्रेम अथवा हाम्रो समाजको एउटा स्ट्रक्चर, यो कारणले गर्दाखेरि चाहिँ नि एउटा परिवारमा चाहिँ एउटा समस्या उत्पन्न हुन्छ, जो चाहिँ नि हामीले भन्यौँ पेन्सन पट्टाको समस्या सुरु हुन्छ र त्यो खोज्न थालिन्छ। त्यो जीवनमा खोज्दै जाँदा, पेन्सन पट्टा खोज्दै जाँदाखेरि चाहिँ एउटा व्यक्तिले चाहिँ एउटा जीवन नै भेटाउँछ, एउटा जीवनको आदर्श अथवा जीवनको एउटा गन्तव्य, भनौँ न उद्देश्य, यो चिज भेटाउँदै जान्छ र आफू एउटा मानिस हुनुको, भनौँ न मानिस चाहिँ नै कुनै न कुनै तहमा गएर एउटा हिसाबले चाहिँ नै आफूले आफ्ना कुराहरू पनि कहीँ न कहीँ रियलाइज गर्नुपर्छ, अथवा सम्बन्धहरू के हो, प्रेम के हो, जीवन के हो, होइन, यी कुराहरू महसुस गर्दै जाने कथा हो पेन्सन पट्टा, जसको त्यो महसुस गर्ने क्यारेक्टर मैले एउटा निर्वाह गरेको छु। र म आफू अभिनेता भएर सबैभन्दा आनन्द लाग्ने विषय पनि यो हो कि नेपाली समाजको विभिन्न तहहरू अथवा मनोविज्ञानहरू अथवा नेपाली समाजको एउटा विश्वास पद्धतिहरूलाई चाहिँ आफूले महसुस गर्ने र नेपाली समाजलाई सानो थोरै भए पनि बुझ्ने, महसुस गर्ने अवसर पाएको छु यो चलचित्रहरू मार्फत। म अभिनेता हो, अरू विषयबाट नेपाली समाजलाई बुझ्न भन्दा पनि यो सिनेमा मार्फत, सिनेमाका चरित्रहरू अथवा सिनेमाले निर्माण गरेको समाज मार्फत चाहिँ आम नेपाली समाजलाई थोरै थोरै भए पनि बुझ्ने, महसुस गर्ने अवसर पाएको छु, अहिलेसम्म पाइरहेको छु। र यो अवसर दिनुभएकोमा मेरो निर्देशक लेखक महत्व दाइप्रति आभारी छु। र यो चिजहरूलाई नै तपाईँहरूले फेरि तपाईँहरूको सञ्चार माध्यमबाट हाम्रो दर्शकमाझ इन्फर्मेसन दिइरहनुहुन्छ र हामीले गरेको कामलाई चाहिँ नै तपाईँहरूले जानकारी दिइरहनु भएको छ, एउटा पुलको रूपमा, दर्शक र हामी बिचको पुलको रूपमा। र कोही कोही बेला हामीलाई पनि खबरदारी अर्थात् हामीले गरेको गल्तीहरूलाई पनि तपाईँहरूले औँल्याइदिइरहनु भएको छ र हामीले गरेका राम्रा कामहरूलाई पनि स्याबासी पनि दिइरहनु भएको छ। र यो चिजहरू जहिले पनि रहिरहोस्, यो सम्बन्धहरू, तपाईँ र हाम्रो बिचको सम्बन्ध यसरी नै रहिरहोस् भन्ने कामना पनि गर्दछु। आज संयोग पोखरामा पनि यसरी तपाईँहरूसँग भेट्ने यो अवसर मिल्यो, तपाईँहरूप्रति पनि आभारी छु। बाँकी कुरा फेरि दाइले भन्नुभएको जस्तो अरू प्रश्न उत्तरहरू जिज्ञासामा केही कुराहरू गरौँला। अहिलेको लागि धन्यवाद।